उफ, गरम भयो यस्तो विन्टरमा पनि मलाई चाहिँ। सो गाइज, अघि तपाईँहरूलाई देखाइहालेको थिएँ मैले चाहिँ रामेन खानु आँटेको भनेर। Here is my ramen with omelette. Omelette भन्छ कि पोच भन्छ, पोच भन्छ कि के भन्छ थाहा भएन मलाई। थुकाइ एकछिन खाइहाल्छु। कस्तो थुकायो, कति भात खाएको।
काठी पल्टाइदिनुपर्छ।
कहाँ हौ? यता सुत्छ, यतापट्टि हुन्छ त राति।
पानीको बोतल चाहिँ मलाई झन् चाहिन्छ। ग्यासमा पानी खायो भने चाहिँ मलाई माछाको बनाएको जस्तो लाग्छ।
दाजुलाई कति भन्छु कि उता नपार कि उता फर्काइदेऊ भनेर, एकपल्ट मात्रै नफर्काऊ भनेर। सुताउनुबाट पनि मिल्छ नि त त्यहाँदेखि।
सो गाइज, म चाहिँ रामेन खाँदै तपाईँहरूलाई के भन्न चाहन्छु भने चाहिँ, if you don't know है, तपाईँहरूलाई थाहा छैन भने चाहिँ म चाहिँ न्यू मम हो। मेरो छोरा छ, मेरो छोरा चाहिँ भर्खर 2 मन्थ्स पुग्यो होइन।
एकैछिनको लागि सुताएको
खाँदै बोलौँ भन्थेँ कि बोल्नै सकिनँ, कस्तो मिठो भयो। बाबा तातो त आ
खाउ न अहिले, खाइकन अलिकति होस् अहिले।
तातो त छ नि त। खाँदै बोल्नु आँटै होइन, खाएको खाएको हुनु मन लाग्यो। मलाई पुरा टेन्सन परेको छ गाइस। किन रोको
ल ल ल ल ल ल ल।
यो के किरा आयो नि my lord.
नगर्नु न बाबा, नसुत्नु। आज राति सुत्नु,
नानु, किरा आएर मारिदिएको हौ अघि।
राति सुत्छ नि।
मलाई नि पुरा टेन्सन परिरहेको छ कि भन्न। मेरो चाहिँ अब एक्जाम आउन आँट्यो हो, म पढ्नुपर्छ, असाइनमेन्ट पनि
यसरी नसुत्नु न।
सुत्नु
गर्नुपर्छ, मेरो नानीलाई मैले दुध पनि दिनुपर्छ।
त निन्द्रामा सुत्नु उँधो गरी त रहेछ।
हेर्नु त जसो तसो अब आमा बाबाले हेरिरहेको छ होइन, दुध त दिनु पऱ्यो।
ऊ मासु रहेछ त्यत्तिकै
कुन चाहिँ?
हिजोको चिकन छ त,
बनाएको।
टेन्सन परिरहेको छ मलाई हो। एक्जाम डिसेम्बर 1 तारिकदेखिको रहेछ हो, असाइनमेन्ट गर्नु डल्लै छ।
केसँग?
एउटा पनि गरेको छुइनँ असाइनमेन्ट, रङ टाइममा मैले गरेछु।
तिम्रो होइन खै।
टेन्सन पऱ्यो भने मलाई पुरा रुच्छ के केहरू। अन्त चाहिँ म के भन्नु चाहन्छु भनेर मलाई प्रायः सोध्छ नि त, तिमी सबै खान्छौ यस्तोहरू भनेर कि हुन्छ। म ब्रेस्ट फिडिङ मम हो, म ब्रेस्ट फिड गर्छु, फर्मुला फिड गर्दिनँ। फर्मुला फिड अहिलेसम्म गरेको छुइनँ। मेरो नानी निप्पल चुस्नु जान्दै जान्दैन हो। मैले ट्राई गरेको थिएँ, फर्मुला चाहिँ होइन, मेरै दुध नै निप्पलमा पम्प गरेर चाहिँ दिनु ट्राई गरेको थिएँ, बट उसले चुस्नु जानेन हो। अन्त खानु चाहिँ के पनि हुँदैन होइन, अब यो कुरोहरू त हुन त जति सक्दो अभोइड गरेको राम्रो हो, तर पनि अब अभोइड गर्नु भन्दामा कम्प्लिटली अभोइड गर्नु सक्दैन भने चाहिँ म जस्तै जो चाहिँ अब खाइरहने मान्छे हो होइन, कम्प्लिटली अभोइड गर्नु सक्दै सक्दिनँ म हो। तर पनि यत्रो दिनसम्म नखाइ थिएँ, 2 महिना कति दिनसम्म नखाइ, 2 महिना कहाँ, प्रेग्नेन्सीमा पनि त्यस्तो खाइनँ नि रामेनहरू त हो। प्रेग्नेन्ट हुँदा बरुभन्दा कतिवटा कुरोहरू मैले पुरा मजाले बारेँ। अब खाँदै खानु नहुने चिजहरू नि, खानु हुने चिज त खाएँ नि।
जस्तो अब डाउटमा हुन्छ नि क्या, यो खानुहुन्छ हुँदैन भने त्यस्तो चाहिँ खाइदिएँ, तर खानु हुँदैन भन्ने चिजहरू चाहिँ खाइनँ होइन। तर अब त नानी बाहिर छ नि त, उसलाई त डक्टरले भनेको ब्रेस्ट मिल्कमा चाहिँ के हुन्छ भने दुधमा चाहिँ भिटामिन, क्याल्सियम, न्युट्रिसन जति सक्दो त्यो चाहिँ कन्भर्ट भएर जान्छ पुरा किडनीबाट होइन, उयोबाट मजाले किडनीबाट त्यस्तैहरू के भनेर सुनेको थिएँ युट्युब भिडियोहरू हेर्दा म, मजाले फिल्टर भएर चाहिँ दुध बनिन्छ अरे नि त। त्यो त्यस्तो इफेक्टिभ चाहिँ हुँदैन, तर पनि अब जति सक्दो मैले खानु भनेर प्रोभोक गरेको छु नि होइन, तर जति सक्दो अभोइड गरेको राम्रो। तर अब खानु मन लागेको चिजलाई त खानु पऱ्यो नि त होइन। अब जिन्दगी भनेको आज छ कि भोलि छ, अन्त खाँदा चाहिँ हुन्छ। अब जस्तै अब आज मैले खाएँ, अब खाएको खाएको हप्तै पछि खाएको खाएको गर्नु चाहिँ भएन, तर खान्छु खान्छु म चाहिँ। पिरोहरू सबै खान्छु, पिरो त म त खाएको खाएकै गरिदिन्छु, किनभने पिरोले चाहिँ केही असर नानीलाई चाहिँ पार्दैन, मलाई चाहिँ पार्छ। अन्त त्यो चाहिँ मेरो लागि अलिक हार्मफुल चाहिँ पहिला बाबा पहिला थियो, अहिले छैन नि त त्यस्तो डरलाग्दो जस्तो लाग्छ मलाई हो। अन्त खान्छु म चाहिँ, बारिनँ के पनि गाइस मैले चाहिँ। अब खानुहुन्थ्यो हुन्थेन तपाईँहरूले त्यो भन्नुहोस् होइन, आफ्नो आफ्नो उयो हो, तर म चाहिँ सबै खान्छु, सब खान्छु सबै। अन्त टचवुड होइन, अहिलेसम्म मलाई त्यस्तो केही भएको पनि छैन, नहोस् पनि, केही त्यस्तो प्रब्लम भएन मलाई प्रेग्नेन्सीमा पनि, अब आफ्टर प्रेग्नेन्सी पनि, अहिले पनि I'm all right as you guys can see है इन my videos. डराउनु पर्ने केही बात छैन, बरु खाँदै गरेको चिज एकैचोटि छोड्यो भने पक्लाउँछ त मान्छे। रक्सी खाने मान्छेलाई एकैचोटि रक्सी छोडाउनु हुन्छ, त्यस्तै हो नि त। सिगरेट खाने मान्छेलाई एकैचोटि सिगरेट छोडाउँदा पनि भएन, त्यस्तै हो यो पनि। मान्छेलाई क्रेभिङ्स हुन्छ, त्यो झन् भित्र पाएन भने झन् मान्छे पक्ला हुन्छ, त्योभन्दा बेस्ट खाएकै राम्रो। मेरो छोरा पनि हाँसिदिँदैछ मेरो कुरा सुनेर। यो चाहिँ खाएको खाएको हुनु मन लाग्यो, तर बाबालाई अलिकति राखिदिन्छु। है त्यो आजको शुभ समाचार। त्यो दुध पनि यति बेसी आउँछ, मेरो नानी खाँदा अत्तालिन्छ हुन्छ बिसाएर। बाहिर देशतिर भए पनि म त के भन्छ डोनेट गरिदिन्थेँ हौ, यहाँ त अब कसलाई डोनेट गर्नु। आजको लागि यति हो, शुभ समाचार, धन्यवाद।